Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 27 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन ऐनका सम्बन्धमा प्रमुख चार दल अझै निर्णयमा पुग्न सकेनन्, माओवादीहरूको पदाधिकारीमा हेरफेर हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दलहरू अझै अनिर्णित शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई संविधान सभा सदस्य निर्वाचन ऐन संशोधन अध्यादेशबारे विवाद टुङ्ग्याउने जानकारी गराएर नयाँ बानेश्वर पुगेका प्रमुख दलका शीर्ष नेता विषयमा प्रवेश नगरी बाहिरिएका छन्। उच्च स्तरीय राजनीतिक समितिका संयोजक झलनाथ खनालले एमाले स्थायी समितिको अडान सुनाएपछि बैठक सोमबार 12 बजेसम्मका लागि स्थगित भएको छ। सरकारले पछिल्लो पटक सहमतिका लागि दिएको 2 दिने समयको अन्तिम दिन एकीकृत माओवादी कांग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता सहमति जुट्ने आशयमा नयाँ बानेश्वर पुगेका थिए। सहमतिका लागि अनौपचारिक रूपमा दुई पक्षीय र त्रिपक्षीय छलफलमा सहमति जुट्ने सम्भावना देखिएन। एमाले नेताले सहमतिका लागि थ्रेसहोल्ड सम्बन्धी नयाँ प्रस्ताव ल्याएका थिए। एमाले पोलिटब्युरो सदस्य रघु पन्तका अनुसार एमाले निर्वाचनमा खसेको सदर मतको 1% नमान्ने हो भने राष्ट्रिय पार्टी हुन प्रत्यक्षतर्फ एक सिट जित्ने वा 0.67% मत पाउने दललाई मान्ने प्रस्ताव गरेको थियो। सोही पत्रिकाले अराजक युनियन अदालतमा तालाबन्दी, मन्त्री निवासको बिजुली काटियो, एउटा भ्यागितोको दाम 30 रुपैयाँ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। साउदीबाट फर्कन नपाउँदा विचल्नी शीर्षकको समाचारमा नागरिक लेख्छ, साउदीमा अवैध रूपमा बस्दै आएका नेपाली त्यहाँको सरकारले दिएको एमनेस्टी आम माफी अवधिभित्र स्वदेश फर्कन नपाउने भएका छन्। साउदी अध्यागमनको ढिला सुस्ती र नेपाली दूतावासको असहयोगले स्वदेश फर्कन चाहने अवैध बसोबास गरिरहेकाहरू निराश भएका छन्। साउदीले अवैध आप्रवासी कामदारलाई वैधता र स्वदेश फर्कने अनुमति दिन देशका मुख्य सहरहरूको श्रम कार्यालय, प्रहरी मुख्यालय र जेल गरी 100 भन्दा बढी स्थानमा अध्यागमन सेवा सञ्चालनमा ल्याएको छ। तर साउदी कर्मचारीहरूले आफ्नो सुविधा अनुसार काम गर्दा थोरै कामदारले मात्रै कागजपत्र बन्ने गरेको छ। अवैध कामदारलाई देश छाड्ने अनुमति दिने कार्यालयहरू आप्रवासी कामदारको तुलनामा अपर्याप्त रहेको र तिनले पनि 4 घण्टा मात्रै सेवा दिँदा समस्या भएको हो। सोही पत्रिकाले निर्वाचन आयोगले के के माग्दैछ विदेशीसँग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 169 न्यायाधीश सिफारिस, पुनरावेदनमा 80 र जिल्लामा 89 शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, न्याय परिषदले 80 जना पुनरावेदन न्यायाधीश र 89 जनालाई जिल्ला न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको अध्यक्षतामा आइतबार सम्पन्न परिषद बैठकले 169 न्यायाधीश नियुक्तिको सिफारिस निर्णय गरेको हो। आइतबार दिउँसो करिब 3 बजे प्रारम्भ भएको परिषद बैठक मध्यराति 12 बजे सकिएको थियो। परिषदका सहसचिव कृष्ण गिरीका अनुसार पुनरावेदन अदालतमा 47 जनालाई स्थायी र 33 जनालाई अतिरिक्त पुनरावेदन न्यायाधीशमा सिफारिस गरिएको छ। यसअघि अतिरिक्त पुनरावेदन न्यायाधीशमा कार्यरत मध्ये 9 जना, विशिष्ट श्रेणीका 3, वरिष्ठ अधिवक्ता 2, जिल्ला न्यायाधीश 23, सहसचिव 1 र 9 जना अधिवक्तालाई पुनरावेदनको स्थायी न्यायाधीशमा सिफारिस गरिएको छ। यसैगरी जिल्ला न्यायाधीशमा 11, सहसचिव 6 र अधिवक्ता 16 जनालाई अतिरिक्त पुनरावेदन न्यायाधीशमा सिफारिस गरिएको उहाँले बताउनुभयो। सोही पत्रिकाले एकीकृत नेकपा माओवादीको बैठक, कांग्रेस एमाले मंगिरमा चुनाव नचाहेको ब्रिफिङ, देउबा भारत भ्रमणमा दुई देश बीचको हितमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादी केन्द्रीय समिति बैठक, एकीकृत माओवादीमा जिम्मेवारी फेरबदल हुने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीका महासचिव पोष्टबहादुर बोगटीलाई उपाध्यक्षमा बढुवा गरी कृष्णबहादुर महरा वा वर्षमान पुनलाई महासचिव बनाउने प्रस्ताव केन्द्रीय समितिमा प्रस्तुत भएको छ। हेटौँडा महाधिवेशनपछि सचिव पदमा विवाद भएकाले केन्द्रीय पदाधिकारीहरू नियुक्ति हुन सकेका छैनन्। केन्द्रीय कार्यालय पेरिसडाँडामा आइतबार सुरु केन्द्रीय समिति बैठकमा केन्द्रीय कार्यालयको तर्फबाट प्रस्तुत प्रस्तावमा बोगटी, महरा र टोपबहादुर रायमाझीलाई उपाध्यक्ष बनाएर पुनलाई महासचिव र गिरिराज मणि पोखरेललाई सचिव चयन गर्ने उल्लेख भएको स्रोतले जनाएको छ। हिसिला यामीलाई कोषाध्यक्ष बनाउने प्रस्ताव छ। दोस्रो प्रस्तावमा बोगटीलाई महासचिव कायम राखेर महरा पुन रायमाझी र पोखरेललाई सचिव र एमीलाई कोषाध्यक्ष बनाउनेछ। तेस्रो प्रस्तावमा बोगटीलाई उपाध्यक्ष बनाएर महरालाई महासचिव बनाउने र पुन रायमाझी र पोखरेललाई सचिव तथा एमीलाई कोषाध्यक्ष बनाउने उल्लेख गरिएको छ। सोही पत्रिकाले थ्रेसहोल्ड नछाड्ने एमालेको निर्णय, नक्कली बाबु बनेर 12 जनालाई नागरिकता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। त्रिशुलीको निर्णय विरुद्ध सर्वोच्चमा रिट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता विस्तार गर्ने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अदालतमा विचाराधीन रहेको विषयमा भएको निर्णय बदर गर्न माग गर्दै आइतबार सर्वोच्चमा रिट दायर भएको हो। रिटमा मन्त्री परिषद, ऊर्जा मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाइएको छ। अदालतमा विचाराधीन रहेको विषयमा बदनियतपूर्ण रूपमा निर्णय गरेको, सार्वजनिक खरिद अनुगमन लगायत अन्य प्रचलित कानूनलाई समेत व्यवस्था गरेको भन्दै निर्णय उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। मन्त्री निवासमा 2 घण्टा ब्ल्याकआउट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, निर्माणाधीन माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता वृद्धि निर्णय खारेज गर्न आन्दोलन गर्दै आएका विद्युत प्राधिकरणका कर्मचारीले मन्त्री निवास पुलचोकमा 2 घण्टा विद्युत आपूर्ति बन्द ब्ल्याकआउट गरेका छन्। उनीहरूले आन्दोलनको दोस्रो चरण अन्तर्गत मन्त्री निवासमा आइतबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म ब्ल्याकआउट गरेका हुन्। सोमबार र मंगलबार बिहान 11 देखि दिउँसो 1 बजेसम्म ब्ल्याकआउट जारी रहने उनीहरूले जनाएका छन्। सोही पत्रिकाले भ्याट छल्नेबाट असुल्न निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आर्थिक वृद्धिमा सहयोग पुर्याउने कार्यक्रम ल्याउन सुझाव शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अर्थ मन्त्रालयले मुलुकको आर्थिक वृद्धिमा सहयोग पुर्याउने खालका कार्यक्रम ल्याउन सबै मन्त्रालयका सचिवलाई निर्देशन दिएको छ। आगामी बजेटका सवालमा छलफल गर्न आइतबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री शंकर प्रसाद कोइरालाले मुलुकको हित र आर्थिक विकासमा टेवा पुर्याउने कार्यक्रमहरू छनौट गर्न सचिवहरूलाई निर्देशन दिनुभएको हो। बजेटको माग गर्दा अघिल्लो वर्षको तुलनामा सिलिङ बढेको देखिए पनि बढेको मध्ये अधिकांश रकम तलब भत्ता लगायतका चालु खर्चमा नै खर्च हुने अवस्था देखिएको भन्दै उहाँले आगामी बजेट त्यस्तो हुन नहुने बताउनुभयो। बजेटको माग गर्दा केही नयाँ खालका र महत्वपूर्ण कार्यक्रम पार्ने गरी योजना ल्याउनुहोस्, मन्त्री कोइरालाले भन्नुभयो। परम्परागत तरिकाले केवल बजेट माग्नका लागि मात्रै सतही कार्यक्रम ल्याउनुको कुनै अर्थ छैन। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.